नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदा चाहिँ विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि हामी BBS third year fundamental of finance अन्तर्गतको स्टक भ्यालुएसनको पार्ट 1 भिडियो हामीले योभन्दा अगाडि राखिसकेका छौँ भने आज चाहिँ पार्ट 2 भिडियो राख्न गइराखेका छौँ साथीहरू। पार्ट 1 भिडियोमा हामीले सामान्यतया कन्स्ट्यान्ट ग्रोथ रेट भयो भने है, जिरो ग्रोथ रेट भयो भने चाहिँ स्टकको भ्यालुएसन कसरी गर्ने भन्ने कुरा सिकेका थियौँ भने आज चाहिँ हामी सुपर नर्मल ग्रोथ रेटमा चाहिँ स्टकको भ्यालुएसन कसरी गर्ने त भन्ने कुराको बारेमा जानकारी लिन चाहन्छु साथीहरू। धेरै इक्जाममा स्टक भ्यालुएसन च्याप्टरमा सबैभन्दा धेरै सोध्ने भनेको सुपर नर्मल ग्रोथ रेटकै कन्सेप्टबाट हामीलाई क्वेसन सोध्ने गरेको हुन्छ र आज हामी त्यहीसँग सेरोफेरोमा रहेर दुई महत्त्वपूर्ण प्रश्नको चाहिँ सोलुसन गर्नेछौँ है। मैले फर्मुला पहिलो भिडियो पार्ट 1 भिडियोमा नै सुपर नर्मल ग्रोथ रेटमा कसरी स्टकको भ्यालुएसन गर्ने त भन्ने कुरा र स्टक भ्यालुएसन भनेको के हो, यो किन गरिन्छ, यावत यसको विविध विषयमा चाहिँ पार्ट 1 भिडियोमा भनिसकेको छु भने म आज चाहिँ अब प्रश्नतिर म 2074 ओल्ड क्वेसन निकै इम्पोर्टेन्ट क्वेसनको सोलुसन गर्न गइराखेको छु। हामीले क्वेसनलाई स्क्रिनमा पनि देखाएका छौँ, साथीहरूले प्रश्नलाई एकपटक आफ्नो ओल्ड एज गोलमा पनि हेर्न सक्नुहुन्छ, यो भिडियोको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। यहाँ के भनेको छ भने Mills cosmetic company stock recently paid at rupees 2 dividend भनेको छ। अहिले भर्खरै चाहिँ लास्ट इयरको डिभिडेन्ड भनेर भन्न सकिन्छ यसलाई चाहिँ। भर्खरै मात्र मिल्स कस्मेटिक कम्पनीले स्टकमा 2 रुपियाँ डिभिडेन्ड भुक्तानी गरेको रहेछ। This dividend is expected growth by 20% for next 3 years भनेको छ। पहिला यो कुरा लेखिहालौँ साथीहरू है। रिसेन्टली डिभिडेन्ड पेड हामीलाई गिभन के दिएको छ यो हेरौँ है। रिसेन्टली डिभिडेन्ड पेड यसलाई हामीले D0 भन्छौँ है। D0 चाहिँ रुपिज 2 छ। त्यसै गरी growth rate, expected growth rate चाहिँ के छ भने 25%। हामीलाई क्वेसनले 25% फर नेक्स्ट 3 इयर्स हो, यहीँनिर बुझ्न पर्ने कुरा है, फर नेक्स्ट 3 इयर्स। अब यसले के भन्यो भने ग्रोथ रेट चाहिँ अबका 3 वर्षमा 25% हुने भनेको छ। 25% सम्म चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेटको कुरालाई हामीले यहाँ बुझ्ने गर्दछौँ है। त्यसपछि के भनेको छ क्वेसन हेरौँ साथीहरू। Then grow forever at a constant rate भनेको छ। यो 3 वर्ष पछाडि ग्रोथ रेट चाहिँ कन्स्ट्यान्ट हुन्छ, जीको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ। 3 वर्षसम्म चाहिँ 25 25 25% बढ्दै जान्छ। त्यसपछि एउटा रेट जो चाहिँ सधैँभरिलाई एउटै हुन्छ भनेको छ है। त्यो कति हो, त्यो रेट कुन हो, कतिमा चाहिँ जीवनभरि त्यो स्टकको जीवनकालभरि चाहिँ त्यसले एउटै कन्स्ट्यान्ट ग्रोथ रेटको काम गर्छ भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले भनेको छैन, सोधेको सायद यही हुनपर्छ है। त्यसपछि के भनेको छ हेरौँ। The current stock price rupees 48.88, at what constant rate is the stock expected to grow following year is required rate of return 12% भनेको छ है। अब हामीलाई यहाँनिर करेन्टली स्टक प्राइस यो दिइसकेको छ, त्यसपछि रिक्वायर्ड रेट अफ रिटर्न पनि दिएको छ, जसलाई हामीले केएस भन्ने गर्दछौँ है, 12% दिएको छ। अब हामीलाई यहाँनिर बुझ्न पर्ने कुरा है, 3 वर्षसम्म 25% ग्रोथ हुँदै जान्छ, त्यसपछि एउटा रेट जो सधैँभरि एउटै हुन्छ, कन्स्ट्यान्ट हुन्छ, त्यो कुन हो भनेर क्वेसन सोधेको छ। अब हामीले यहाँ निकाल्न पर्ने चाहिँ के हो भने कन्स्ट्यान्ट ग्रोथ रेट है, जी सोधेको वाट। ल हामी यहाँ जान पर्छ है। अब यो जी कसरी निकाल्ने त भन्दा अब यहाँनिर यो सुपर नर्मल ग्रोथ रेटको कन्सेप्टमा आधारित क्वेसन हो कि केमा हो भन्ने कुरा बुझ्नु पर्यो। 25 वर्ष 3 वर्षसम्म चाहिँ 25 25 25% बढ्दै जान्छ, त्यसपछि अर्को एउटा रेट आउँछ अनि सधैँ एउटैमा बढ्छ भनेपछि स्टकको बढ्ने दर, स्टकको ग्रोथ हुने चाहिँ दर चाहिँ फरक भयो भने यो सुपर नर्मल हो। अब हामी कहाँ जान्छौँ त भन्दा हामीलाई P0 दिएको छ। अरू बेला हामीले P0 निकाल्थ्यौँ, ए कन्स्ट्यान्ट रेट पनि दिएको हुन्थ्यो, तर अहिले चाहिँ हामीलाई P0 दिएर जी सोधेको छ। अब हामीलाई P0 दिइसकेपछि है मैले यहाँनिर लेखेँ P0 निकाल्ने फर्मुला के हो भने D1 plus 1 plus केएसको power 1 plus D2 1 plus केएसको power 2 plus D3 1 plus केएसको power 3। अब हेर्नु त साथीहरू, अब हामी यसरी D D D1 D2 D3 D4 D जति पनि जान सक्छौँ। हामीलाई स्टकको म्याच्युरिटी दिएको छैन। अब यहाँनिर बुझ्न पर्ने कुरा, यहाँ हामीलाई हेर्नु त जहाँनिरबाट कन्स्ट्यान्ट हुन्छ है, जहाँनिरबाट कन्स्ट्यान्ट हुन्छ ग्रोथ रेट भने हुन्छ त्यहीँसम्म जानुपर्छ हामी। मैले भन्न खोजेको कुरा के हो भने फर नेक्स्ट 3 इयर्स, 3 वर्षसम्म 25-25 बढ्दै जान्छ भने हामीले 3 वर्ष first year, second year र थर्ड इयरको चाहिँ डिभिडेन्ड निकाल्न पर्छ है। हामी त्यहाँसम्म जाने। अब यो 3 वर्ष पछाडि चाहिँ D4 D5 तिर चाहिँ एउटै रेट हुन्छ अरे, ए एउटै रेट हुने भएको हुनाले हामी D3सम्म मात्रै जान्छौँ। अथवा हामी यहाँनिर P3 divide by 1 plus केएसको power 3 यो गर्छौँ। हामीलाई चाहिने फर्मुला यही नै हो है। किन हामी D3सम्म मात्रै गयौँ, किन हामी D4मा जान सकेनौँ, किन हामी D2मा रोकिन सकेनौँ, यो प्रश्न आउन सक्ला है। यस्तो बेला यहाँनिर बुझ्ने है, नेक्स्ट 3 इयर्स 3 वर्षसम्म चाहिँ 25% बढ्दै गएको छ। कहिलेकाहीँ 1 वर्षमा 10%, 2 वर्षमा 15, 3 वर्षमा 25, 4 वर्ष पछाडि चाहिँ फरएभर कन्स्ट्यान्ट हुने भन्ला। जुन वर्षबाट कन्स्ट्यान्ट हुन्छ त्योभन्दा अघिल्लो वर्षसम्म जाने हो हामी। ए 3 वर्ष पछाडि के हुने हो, कन्स्ट्यान्ट हुने हो। सुपर नर्मलमा जान्न पर्ने एउटा कुरा। अहिले हामी अर्को क्वेसन पनि गर्छौँ साथीहरू, त्यहाँ अलिक बुझिन्छ। यो अलिकति फरक टाइपको क्वेसन हो। अब हामीलाई चाहिने फर्मुला यो भएपछि हामीले निकाल्न पर्ने के हो, जीको भ्यालु निकाल्न पर्ने हो। तर हेरौँ त यो फर्मुलामा काहीँ जी छ, काहीँ पनि जी छैन भने हामी योबाट जी निकाल्न सक्दैनौँ है। हामी योबाट जी युज त हामी गर्छौँ, यो मात्रै फर्मुलाबाट हामी जी निकाल्न सक्दैनौँ। अब दिमाग लगाउने, जी कहाँ आउँछ, P0 दिइसकेको छ, D1 पनि छ। अहिले हामी D1 कसरी निकाल्ने म सिकाउँछु। D1 D2 D3 यो पनि हामी तिनटै कुरा हामीसँग छ। हामीलाई केएस पनि छ, 1 पनि छ, P3 छैन है, P3 छैन। हामीलाई P3 निकाल्न पर्छ। अब P3 निकाल्ने कसरी हो त, यो कुरा जान्नु पर्यो है। P3 को फर्मुला के हो भने D0 1 plus G divide by KS minus G। हेरौँ त, यहाँ 3 हुन्छ है। यहाँनिर चाहिँ D3 राखेर यहाँ 1 पनि राख्न सकिन्छ। हामी यसरी P3 को मान निकाल्ने हो, कुरा बुझ्यौ नि। अहिले हामी यसरी P3 को मान निकाल्छौँ, यहाँ जी को भ्यालु छ, यहाँ जी आउँछ नि। अब यसरी हामी अहिले जी को भ्यालु निकाल्छौँ। अब ठुलो फर्मुलाबाट निकाल्नुभन्दा पहिले मैले तपाईँहरूलाई चाहिँ हामीलाई चाहिने D1, अब D1 है यो निकाल्न जान्न पर्ने, D2 D3 3 वर्षसम्म भनेको हुनाले हामी 3 वर्षसम्म जान्छौँ। अब D0 दिएको छ, D1 निकाल्ने के हो भने D0 1 plus जी को पावर 1, यो भनेको कति हो, D0 कति छ 2 1 प्लस 0.25 है। ग्रोथ रेट त कति हो, 25% हो। अब यो गरौँ कति आउँछ, अब है यो गरौँ कति आउँछ, क्यालकुलेसन गरौँ त साथीहरू, 2.5 आउँछ है, 2.5 आयो। ल अब D2 निकाल्ने बेला कसरी, दुईटा तरिका छ ए दुईटा तरिका हामी यसरी जान सक्छौँ, D0 1 plus जी को पावर 2 यसरी पनि जान सक्छौँ हे। होइन म यसरी जान्न, म चाहिँ D1 गरेर गएँ भने यहाँनिर D1 लेखेर गएपछि यहाँनिर 1 हुन्छ फेरि है। ए यो भ्यालुलाई यहाँ राखेर पनि D2 निकाल्न सकिन्छ ए। त्यसो नगरिकन D1 को भ्यालु D0 को भ्यालुबाट गए पनि हामीले D2 निकाल्न सक्छौँ है। बुझ्न पर्ने कुरा मैले भने नि, D0 1 plus जी राख्यो भने 2, किनभने D0बाट 2मा जाने बेला 0देखि 1 जाने बेला 1 वर्ष, 1देखि 2 जाने बेला 2 वर्ष हुन्छ। अब D1बाट गयो भने D1बाट D2 जाने बेला 1 वर्ष हुन्छ, 1 वर्षको पावरको केही पनि काम हुँदैन। अब हामी D0बाटै जाउँ है। यहाँनिर 2 1 प्लस 0.25 को स्क्वायर हुने भयो यहाँनिर। यो गर्दा क्यालकुलेसन कति हुन्छ हेरौँ त, 3.125। अब त्यसपछि डी थ्रीमा पनि हामी D2 1 plus जीको पावर 1 यसरी पनि जान सकिन्छ है। यसरी कन्फ्युजन हुन सक्ला साथीहरूलाई, त्योभन्दा सजिलो के हो भने D0 1 plus जीको पावर 3, यहाँ जति छ त्यतिको पावर गर्ने है। त्यो 1 प्लस 0.253 गरौँ त 3.906। ल अब यो हामीले तिनवटा कुरा सुपर नर्मल ग्रोथ रेटमा चाहिँ हामी यो चाहिँ हामीले छुट्टै गिभनमै निकाल्नुपर्छ। मैले यता निकालेँ साथीहरू, बुझाउनलाई मैले पछि गरेको थिएँ। अब हामी यहाँ यो गरौँ। ल पी जिरोको भ्यालु दिइसकेको छ 58.88 है। अब डी वानको भ्यालु राखौँ त 2.5, 1 प्लस केएस भनेको यही हेरौँ त 0.121 प्लस डी टूको भ्यालु राखौँ 3.125, 1 प्लस केएस भनेको 0.12 को पावर स्क्वायर प्लस डी थ्रीको भ्यालु राखौँ, कति आएको छ 3.091 प्लस 0.12 पावर 3। अब हेरौँ पी थ्रीको भ्यालु राखौँ, पी थ्रीको भ्यालु निकाल्छौँ हामी यहाँनिर है। पहिला फर्स्टमा हामीले यहाँनिर लेखौँ we first calculate the P value of P three भनेर गरेको भए राम्रो हुन्थ्यो अझ। पी थ्री 1 प्लस केएस भनेको 0.12 पावर 3। ल यसो गरेर हामीले फर्स्टमा पी थ्रीको भ्यालु निकालौँ है। यो पी थ्रीको भ्यालु किन निकाल्दैछौँ भने हामी जीको भ्यालु निकाल्नलाई। किन पी टूको निकालिनौँ त, किन पी वानकोबाट हामीले जीको भ्यालु निकाल्न सकिनौँ त प्रश्न आउला नि। पी वानबाटै पनि त जान सकिन्थ्यो नि त, D one KS minus GC यसो गरेर पनि त जान सकिन्थ्यो नि, यहाँ किन गर्न सकेनौँ? किन गर्न सकेनौँ भने 3 वर्षसम्म त 25% बढ्ने हो क्या। 3 वर्ष पछाडि मात्रै ग्रोथ रेट कन्स्ट्यान्ट हुने भएको हुनाले हामी 3 वर्षसम्म गएको। 2 वर्ष पछाडि ग्रोथ रेट कन्स्ट्यान्ट हुने भएको हामी दुई पी टूबाट जान्थ्यौँ है। त्यसले गर्दा 3 वर्ष पछाडि ग्रोथ रेट कन्स्ट्यान्ट फरएभर एउटै हुने भएको हुनाले हामी पी थ्रीसम्म गयौँ है। अब पी थ्रीको भ्यालु निकालौँ त, क्यालकुलेसन गर्दा के हुन्छ भने ल है साथीहरू 58.88, यसलाई सबैलाई क्यालकुलेसन गर्दा कति आउँछ भने मैले क्यालकुलेसन गरेको मान राखिरहेको छु है। त्यसपछि यसलाई क्यालकुलेसन गरौँ कति हुन्छ भने 2.491। त्यसपछि यसलाई क्यालकुलेसन कति हुन्छ भने 2.780 प्लस अब पी थ्री चाहिँ चाहिएको भ्यालु भइहाल्यो है 1 पोइन्टको पावर 3, यसो त हामी गर्न सक्छौँ नि है। अब एउटा काम गर्छौँ, यो तिनटालाई जोडेर यता ल्याएर घटाउँछौँ, यसलाई टूलाई छुट्टै राख्छौँ है। यो तिनटा यसलाई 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 जोडेर योसँग घटाउनुहोस् त कति आउँछ, 51.377 आउँछ होला है। 51.377 आयो is equal to P three 1.2 को पावर 3। ल यो भयो। अब हामीले यतिसम्म गरेपछि पी थ्रीको भ्यालु निकाल्न सक्छौँ है। यसले यसलाई क्रस मल्टिप्लाई गर्यो भने पी थ्रीको भ्यालु निस्किन्छ 72.18 है। ल पी थ्रीको भ्यालु निस्क्यो, हामीलाई चाहिएको यो थियो, क्वेसनले मागे अनुसार हामी यसरी गयौँ है। पी थ्रीको भ्यालु हामीले यहाँबाट निकाल्यौँ। पी थ्री भनेको 3 वर्षमा स्टकको कति भ्यालु हुन्छ त भन्ने कुरा निकाल्यौँ है। त्यसपछि ग्रोथ रेट एउटै हुने भएको हुनाले हामीलाई पी थ्रीसम्म जान परेको हो है। अब हामीलाई क्वेसन अनुसार के सोधेको, मैले मेटाएँ साथीहरू, क्वेसनले हामीलाई खास सोधेको के हो भने कन्स्ट्यान्ट ग्रोथ रेट कति हुन्छ, त्यो ग्रोथ रेट 3 वर्ष पछाडिका इयरहरूमा मात्रै हुने भएको हुनाले हामी पी थ्रीसम्म गएको हो। यो कुरा मैले धेरै पटक भनिसकेँ है। The constant growth rate after 3 years, 3 वर्ष पछाडि हुने ग्रोथ रेट कति हो त निकाल्दैछौँ है। क्वेसनले पनि 3 वर्ष पछाडि, 3 वर्षसम्म त कति हुन्छ भनिदिइसकेको छ 25%, त्यसपछि फरएभर ग्रोथ रेट भनेको भनेपछि अब हामी चाहिँ यहाँनिर जान्छौँ P three is equal to, अब पी थ्रीको फर्मुला मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ है। पी थ्री भनेको D three 1 plus G KS minus G, यो पनि गर्न सकिन्छ, or D four 1 plus KS, sorry KS minus GC। यो D4 छ नि, यो D3 1 plus G भनेको यो पनि एउटै हो है। यो D4 भने नै यसलाई सर्टकटमा D4 लेख्न सकिन्छ। जहिले पनि के गर्नु होला भने यहाँनिर जतिको छ नि 3 छ भने यहाँनिर 4 राख्नुपर्छ कि, मतलब भन्नु मतलब D4 राख्नुपर्छ क्या। ल भ्यालु राखौँ अब है, यसमा भ्यालु राखौँ। P3 को भ्यालु हामीले अहिले भर्खर निकाल्यौँ 72.18 छ है, 72.18 अहिले भर्खर D3 छँदैछ। अघि हामीले D3 को भ्यालु हेर्नुहोस् त यहाँनिर 3.960 भयो। 1 प्लस जी भनेको निकाल्ने हो है। त्यस पछाडि अब यो 3 वर्ष पछाडि चाहिँ ग्रोथ रेट कन्स्ट्यान्ट हुने भएको हुनाले हामी जीको भ्यालु राख्न सक्दैनौँ। कति राख्ने त? 3 वर्षसम्म त 25% राख्यौँ, त्यसपछि कति त थाहा छैन नि त, त्यही भएर जी राख्यौँ 0.12 है माइनस जी। ल यो गऱ्यौँ हामीले है, फर्मुलाको कुरालाई राख्यौँ। अब हामी के गर्छौँ भने क्रस मल्टिप्लाई गर्छौँ है। पहिला यसले यसलाई गरौँ त 8.66 अनि माइनसको माइनस यो यहाँ जान्छ 72.18 जी है is equal to यो 3ले 3.96 यसले 1लाई गर्दा त्यही हुन्छ प्लस अब यो 3 यो यसले यो जीलाई गर्दाखेरि 3.96 जी। ल यसरी आयो है। अब के गर्न सकिन्छ भने यसलाई यता ल्याउँ, 8.66 minus 3.906 is equal to यसलाई उता लगाउँ 3.96 जी प्लस यो माइनस उता जाँदा प्लस भयो 72.18 जी भयो है। योबाट यो घटाउँ है, 4.75 आयो is equal to 76.086 G आयो। अब जीलाई छुट्याउँ त साथीहरू, G is equal to 4.75 76 तल जान्छ गरौँ त। अब जी बराबर 0.0625 or 6.25% आउँछ है। ल जीको भ्यालु 6.25% हुने गर्दछ। ल लास्टमा मैले के भने साथीहरू, अझ अहिले सुपर नर्मलको अलिक खास कन्सेप्टको विषयमा म अहिले गर्छु। यो अलिकति जटिल छ है यो हिसाब, थर्ड इयरमा स्टक भ्यालुएसनमा सोधेको, 2074 वर्ल्डमा सोधेको प्रश्न पनि हो। साथीहरू 2063 मैले पछाडिको क्वेसन गरेँ, 2063 क्वेसन नम्बर 6मा सोधेको ट्युले सोधेको प्रश्न रहेको छ। क्वेसनलाई हामीले स्क्रिनमा पनि देखाएका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ के भनेको छ हेरौँ है। XYZ Computer Chips Incorporation is experiencing a period of the rapid growth भनेको छ है। Earning and dividend are expected to grow at a rate of 6% during the next 2 years भनेको छ है। 2 वर्षसम्म चाहिँ ग्रोथ रेट कति छ भने 16% रे, 8-10% in third year and at a constant rate of 6% that after भनेको छ। तेस्रो वर्षमा 10%, त्यसपछि चाहिँ 6% का दरले बढ्दै गएको छ, सधैँभरि कन्स्ट्यान्ट 6% हुन्छ भनेको छ। XY company last year dividend was 11.5 and the required rate of return the stock of similar company 12% भनेको छ। अनि भ्यालु अफ स्टक सोधेको छ, प्राइस इन इयर 1 इयर 2 को सोधेको छ, अनि डिभिडेन्ड इयर क्यापिटल सोधेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न है। पहिला गिभन के के दिएको छ हेरौँ है। गिभन एक्सपेक्टेड, मैले अलि यताबाट लेखेँ है, expected growth rate for next 2 years, next 2 years चाहिँ कति दिएको छ 16% है। नेक्स्ट 2 वर्षसम्म चाहिँ 16%ले बढ्दै जान्छ। त्यसपछि थर्ड इयरमा expected growth rate for third year, third इयरमा चाहिँ कति भनेको छ क्वेसनले, 10% भनेको छ है, 10%। Then after growth rate सधैँ 6% हुन्छ अरे है, जी सधैँ के हुन्छ अरे 6% हुन्छ अरे। अब हेरौँ यहाँनिर पनि अब हामी कहाँसम्म जाने भन्ने कुरा है। मैले पहिला D1 D2 D3 निकाल्न सिकाउँछु साथीहरू। अब हामीले भ्यालु अफ हामीलाई एमा भ्यालु अफ स्टक सोधेको छ, P0 सोधेको छ है। P0 सोधेको हामी D1 D2 D3 D4 D5 यसरी जति पनि जान सक्छौँ। तर क्वेसनले हामीलाई 3 वर्ष पछाडि कति वर्ष पछाडि कन्स्ट्यान्ट हुन्छ त्यति बेलासम्म जानुपर्छ। भनेपछि अब हामी थर्ड इयरसम्म चाहिँ 10% छ है, थर्ड इयर पछाडि चाहिँ कन्स्ट्यान्ट हुने भएको हुनाले हामी 3 वर्षसम्म जान्छौँ। लास्ट इयर डिभिडेन्ड पेड, यसलाई हामी लास्ट इयरको रिसेन्टली पेड भन्यो भने यसलाई D0 भन्छौँ। ए त्यही मैले अस्ति पनि भनेको थिएँ 11.5 छ, 11.5 छ यो। अब यो D0लाई D1 मान्न हुँदैन, मान्यो भने बिग्रिन्छ सबै। अब पेड है, करेन्ट इयरमा तिरेको, तिर्दैछ, एक्सपेक्ट गरेको करेन्ट इयरमा भन्यो भने D1 हुन्छ। बाँकी लास्ट इयर पेड भन्ने पास्टमा भन्ने कुरा जनायो भने यो डी चाहिँ 0 हुन्छ है। अब हामी यहाँनिर D1 निकालौँ, D0 1 plus G power 1, यो भनेको कति हो? D0 भनेको 11.5 1 प्लस ए पहिलो वर्षमा हेरौँ त 2 वर्षसम्म कति हुन्छ? 16% हुन्छ अरे। यो गर्दा कति हुन्छ भने 13.34 है। त्यसपछि D2 D0 1 plus जीको पावर 2 11.5 1 प्लस, अब हेर्नुहोस् 2 वर्षसम्म भनेको हुनाले हामी D2मा पनि यही नै राख्छौँ हे पावर 2 है। अब यसो गर्दा कति हुन्छ? 15.47। ल अब हामी D3मा जाउँ है, D3मा जाउँ। अब D3मा गइसकेपछि D0 1 plus जीको पावर 3, अब 11.5 1 प्लस, अब हेरौँ त D3मा गएपछि 10% राख्ने है, D3मा गएपछि 10% राख्ने, 0.003 गर्दा क्यालकुलेसन गरौँ कति हुन्छ? 17.02। ल यो हामीलाई चाहियो। हामीलाई एमा सोधेको के हो भने यहाँनिर मैले बुझाउनलाई साथीहरू एमा सोधेको value of stock on today है, आजको value of stock P0 is given है, गिभन बाई, अब हेरौँ P0 को formula D1 1 plus KS को power 1 plus D2 1 plus KS को power 2 plus D3 1 plus KS को पावर 3। ल यतिले मात्रै पुग्दैन, अब हामीले यहाँनिर P3 राख्नुपर्छ क्या, बुझ्न पर्ने कुरा है। यहाँनिर D3 जति राख्छौँ P3 त्यति राख्छ। यहाँ D3 हुन्छ भने P3, D2 हुन्छ भने P2, D4 हुन्छ भने P4 है। बुझ्न पर्ने कुरा यो 3 वर्षको स्टकको प्राइस पनि निकाल्छौँ हामी फेरि वर्तमानमा, फेरि यो 3 वर्षको वर्तमानमा कति हुन्छ त, अनि त्यसपछि 2 वर्षको वर्तमानमा कति भयो त, 1 वर्षको वर्तमानमा कति भयो त भनेर हामीले जम्मा जम्मी अहिलेको 3 वर्ष पछाडि हुने स्टकको प्राइस अहिले नै क्यालकुलेसन गर्ने हो क्या हाम्रो इन्फर्मेसन अनुसार। P3 1 plus KS को पावर 3। अब हामीलाई P3 पनि चाहिएको छ। अघिको क्वेसनमा चाहिँ P3बाट हामी जी निकाल्न पर्ने थियो है, यो जी निकाल्न पर्ने थियो, that after constant यो 6% जी 6.2। अहिले चाहिँ यो जी दिइसकेको छ, हामीलाई P3 चाहिन्छ। त्यहाँ फर्मुलामा P3 चाहिएको हो नि। अब हामी यहाँनिर P3 निकाल्यौँ। P3 निकाल्ने कसरी भन्दा D4 KS minus GC। ल ए P3 निकाल्ने बेला D4मा जान्छौँ क्या हामी। किन P3 यति मात्र गयौँ त, किनभने D4 plus D5 किन गयौँ त भन्दा 3 वर्ष पछाडि त कन्स्टेन्ट हुन्छ त, रेट एउटै हुन्छ, हामी त्यसरी बढ्न जरुरी हुँदैन, सधैँभरि एउटै हुन्छ भने त हामीले टाउको दुखाइ भएन नि त। 3 वर्षसम्म पो सुपर नर्मल गयो, 3 वर्ष पछाडि त कन्स्टेन्ट भयो हुनाले हामी P3 को भ्यालु त मजाले निकाल्न सक्छौँ। D4 भने के हो भने 3 1 प्लस जी 1 1। ल D3बाट सरी D3बाट D4मा जानलाई त 1 वर्ष हुन्छ नि, त्यही भएर हामीले 1 वर्ष मात्रै राख्यौँ है, सर्टकटमा D4 पनि भनिन्छ यसलाई। अब D3 कति छ? 17.2 1 के D 1 plus, अब जीको भ्यालु त यहाँ कन्स्टेन्ट राख्ने, यो 6 राख्ने, 06 0.12 माइनस 0.0 Required rate of return चाहिँ 12% छ क्वेसनले भनेको छ है। Required rate of return 12% छ। अब यसरी क्यालकुलेसन गरौँ त कति आउँछ? 300.69 है। ल, यहाँनिर साथीहरूलाई कन्फ्युजन हुन सक्ला क्या। मैले फेरि पनि भने, मैले यहाँनिर अहिले D3 राखेँ, D0 राखे पनि हुन्छ ए, पावर गर्न पर्छ। अब यहाँनिर हेरौँ त साथी, D1 निकाल्ने बेला तपाईँले D0 राख्नु पर्यो, राख्नै पर्छ। अब D2 निकाल्ने बेला D0 नै राख्नुपर्छ भन्ने होइन क्या, D1 पनि राख्न सकिन्छ। यो D1लाई राखेर यहाँनिर 1 गराइदिने क्या, कुरा बुझ्नु भने। अब यो D3 निकाल्ने बेला D2 पनि राख्न पाइन्छ। D2 को मान कति छ, यो राखे, यो यहाँनिर राखेर अनि यहाँनिर 1 गरे पनि हुन्छ क्या, बुझ्नु भने। तर त्यसरी नगरेर D0 राख्छु, पावर गर्दै जान्छु भने पनि हुन्छ। यसरी जसरी गरे पनि हुन्छ है। अब P3 को भ्यालु निकाल्यौँ। अब हामीलाई एमा के सोधेको हो भने, ल अब यो D1 कति छ हेरौँ त यहाँनिर। D1 13.34 1 plus 0.12, केसको भ्यालु 12 छ है। अनि 15.47 1 प्लस 0 पोइन्टको पावर 2। अब D3 हेरौँ त 17.02 1 प्लस 0.12 को पावर 3। P3 को भ्यालु हेरौँ त 300 आएको छ अहिले भर्खर, 300.69 1 प्लस 0.12 को पावर 3। ल अब यसका टुक्रा टुक्रालाई भ्यालु निकालौँ है। टुक्रा टुक्रालाई भ्यालु निकाल्दा यो कति हुन्छ निकालौँ त, क्यालकुलेसन गरौँ त 11.91 हे। त्यसपछि यसलाई क्यालकुलेसन गरौँ त साथीहरू, यसलाई क्यालकुलेसन गर्दा 12.33। त्यसपछि अर्को क्यालकुलेसन गरौँ 12.11, यो है 12.11। त्यसपछि यसलाई क्यालकुलेसन गरौँ त कति आउँछ 214.03 है, 214.03। यो टोटल जोडौँ त कति हुन्छ 250.8338 है। ल value of stock P0 is equal to 250.38% आउने रहेछ। यही क्वेसन धेरै पटक सोधेको छ साथीहरू, हेर्नु होला। त्यसपछि बीमा के भनेको छ हेरौँ त, calculate the expected price year 1 year 2, year 1 र इयर 2 को पनि निकाल भनेको छ है। अब इयर 1 र इयर 2 अलिकति बुझ्न पर्ने कुरा छ है, यहाँनिर अलिकति बुझेपछि यो खासै गाह्रो छैन। अब इयर 1 र इयर 2 को पनि निकाल। अहिले यो चाहिँ हामीले चाहिँ 0 अहिलेको निकाल्यो, अब एक वर्ष पछाडि र अर्को 2 वर्ष पछाडि कति हुन्छ त्यो निकाल भन्यो है। बीमा value of stock for year 1 भने P1 निकाल भन्यो। अब P1 निकाल्नलाई हामी यहाँ D2बाट जानु पर्यो क्या। D2 1 plus केएसको पावर 2 लेख्ने होइन, यहाँनिर 1 लेख्ने हो, बुझ्न पर्ने कुरा। किनभने D1बाट D2 जाने बेला त एक वर्ष हुन्छ त है, एक वर्ष भने एक, क्या यहाँ D2 भएको हुनाले 2 राख्ने होइन। P1मा हामीले D1 राख्न सक्दैनौँ, D2बाट जान्छौँ हामी है। पहिलो वर्षमा, त्यो वर्ष त हामी डिभिडेन्ड पाउँदैनौँ नि, अर्को वर्ष, यो वर्षभरि हामीले अर्को वर्ष पाउने हो, त्यसले गर्दाखेरि D2 राख्ने हो है। प्लस D3 1 plus केएसको power 2 plus P3 1 plus केएसको power 2। ल यहाँनिर यो अघि यहाँ D2 राख्दा D square राखेका थियौँ, D3 राख्दा क्युब राखेका थियौँ, तर अहिले किन राखेनौँ भन्दा हामीलाई एक वर्ष पछाडि गएर भ्यालु निकाल भनिसकेपछि हामीले एक एक वर्ष घटाउँदै जानुपर्छ क्या। यानमा एक वर्ष पछाडि गएपछि एक एक वर्ष घटाउँदै जानुपर्छ, चाहिँ हामी घटाउँदै गयौँ नि। किनभने एकदेखि दुईमा जानलाई यो एक वर्ष, यो वानदेखि टूमा जानलाई त एक वर्ष लाग्छ, स्क्वायर यो वान एक गऱ्यौँ, एक वर्षदेखि 3 वर्षमा जान दुई हुन्छ, दुई गऱ्यौँ, यसरी निकाल्ने हो है। ल अब D2 को भ्यालु कति, सबै अघि निकालेको भ्यालु राख्ने हो। 15.47 1 प्लस केएस भनेको 0.12 हो है, 1 प्लस D3 हेरौँ त 17.32 1 प्लस 0.12 को पावर 2 प्लस 300.69 1 प्लस 0 power 2। ल यसलाई क्यालकुलेसन गरौँ त साथी, यो 267.09। ल P1 को भ्यालु आयो। अब हामीलाई फर P2, for इयर टूको अब हामीलाई पी टू निकाल्न पर्यो क्या। पी टू निकाल्ने बेला हामी डी थ्रीबाट जान्छौँ। अब वान प्लस केएसको पावर वान गर्छौँ, किन टूबाट थ्रीमा जाने बेला फेरि एक हुन्छ, प्लस पी थ्री वान प्लस केएसको पावर वान, यस्तो गर्छौँ क्या। कुरा बुझ्न पर्ने कुरा है, यहाँ वान गयौँ वान गयौँ, किनभने पी टूबाट डी थ्री र पी थ्री जाने बेला एक वर्ष मात्रै कुर्नुपर्छ हामीले, भनेपछि एक मात्रै राख्छौँ है। किनभने यो किन गरिन्छ भने प्रेजेन्ट पछिको मूल्यलाई पनि अहिले प्रेजेन्टमा हामीले कति हुन्छ त प्रेजेन्ट भ्यालु निकाल्ने हो क्या। त्यही भएर यो बट्टा दर जस्तै मान्नुहोस् यसलाई। डी थ्री भनेको कति छ हेरौँ त साथीहरू, 17.02 1 प्लस 0.12 को पावर वान प्लस पी थ्री भनेको 300.69 1 प्लस 0.12 को पावर वान। यसो गरौँ त, यसो गर्दा यसलाई क्यालकुलेसन गरौँ त, एकैचोटि क्यालकुलेसन गर्दा 283.67, 283.67 है। ल यो यसरी निकाल्न सक्छौँ। पी वान पनि निकाल्यो, पी टू पनि निकाल्यो, सरी हामीले पी जिरो पनि निकाल्यौँ अघि एमा, पी वान पनि अहिले निकाल्यौँ, ऊ त्यहाँ पी टू पनि निकाल्यौँ, पी थ्री पनि निकाल्यौँ। अब पी थ्री निकाल्दाखेरि हामीले कसरी निकालेका थियौँ भने यसरी जाँदा डी फोर केएस माइनस जिसी। अब यहाँनिर वान प्लस केएस किन गरेनौँ त, डी फोर यो किन गऱ्यौँ त भन्दा यस पछाडि फर इभर कन्स्ट्यान्ट थियो, हामीले कन्स्ट्यान्टको फर्मुला लगायौँ अघिसम्म, अहिलेसम्म सुपर नर्मलको, यसरी बुझ्नुपर्छ है। त्यसपछि अन्तिममा सीमा के सोधेको छ भने डिभिडेन्ड यिल्ड भनेको छ, क्यापिटल यिल्ड र डिभिडेन्ड यिल्ड भनेको छ है। ल मैले यो मेटाएँ साथीहरू, dividend yield on year one है, dividend yield on year one, year वानको सोधेको छ भने हामी D one divide by P zero गर्छौँ। डी वान हेरौँ त कति छ, 13.34 divide by P zero अघि हामीले कति निकालेका थियौँ, 250.38 पक्कै निकालेका थियौँ। यो क्यालकुलेसन गरौँ त कति आउँछ, डिभिडेन्ड यिल्ड निकाल्दाखेरि 5.33% है। त्यसपछि क्यापिटल यिल्ड यसैमा सोधेको छ, capital yield for year one है। यो भनेको क्यापिटल यिल्ड निकाल्छौँ, क्यापिटल यिल्ड भनेको P one minus P zero divide by P zero है। 267.09 माइनस 250.38 डिभाइड बाई 250.38 गरौँ त इन्टु 100 है, पर्सेन्टमा लाग्ने इन्टु 100, यसलाई पनि पर्सेन्टमा लाग्नलाई गर्दा कति प्रतिशत आउँछ हेरौँ त साथीहरू, 6.67% है, यो 09 है, 67%। ल यसरी हामीले डिभिडेन्ड यिल्ड पनि निकाल्छौँ र क्यालकुलेट यिल्ड पनि निकाल्छौँ। साथीहरू सुपर नर्मल ग्रोथ रेटको कन्सेप्टबाट हामीले स्टकको भ्यालुएसन गर्दाखेरि यसरी गर्छौँ। यो D one, D two, D three, P three कतिसम्म राख्ने, कति निकाल्ने भन्ने कुरा मैले भिडियोमा धेरै पटक दोहोऱ्याएर भनिसकेको छु। साथीहरूले भिडियोलाई रिपिट गरेर पनि हेरेर पनि यो कुरा बुझ्न सक्नुहुन्छ। र यो स्टक भ्यालुएसनमा तपाईँहरूलाई कहीँ कतै कन्फ्युजन भयो भने चाहिँ हामीलाई क्वेसन राख्न सक्नुहुन्छ। हाम्रो भिडियोको तल कमेन्ट बक्समा चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ। साथीहरूलाई अरू कुनै क्वेसन अप्ठ्यारो लाग्यो भने सोध्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज ज्ञान सञ्चार नेपालमा पनि डाइरेक्ट सम्पर्क गर्नुभयो भने हामीले सके जतिको तपाईँहरूलाई सोलुसन गरेर भिडियो सामग्री वा सामग्री प्रदान गर्ने प्रयास गर्नेछौँ। साथीहरू हाम्रो ज्ञान सञ्चार नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्नुहोस्। साथसाथै हाम्रा भिडियोजहरूलाई लाइक र सेयर गर्दै अन्य साथीहरूको पहुँचमा पनि पुर्याउनुहोस् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।